सब्स्क्राइब गर्नुहोस् चिप्सअप सोलुसन च्यानललाई र बेल आइकनलाई दबाउनुहोस् लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला हेर्नको लागि। नमस्कार साथीहरू, तपाईहरुलाई युट्युब च्यानल चिप्सअप सोलुसनमा स्वागत छ। सधैँ जस्तै यहाँहरू सामु म अर्को टेक्निकल भिडियो लिएर आइसकेको छु। आज चाहिँ फोटोसपको तेस्रो पार्ट लिएर आएको छु। तपाईले फर्स्ट पार्ट र सेकेन्ड पार्ट हेर्नु भएको छैन भने प्लिज पहिला त्यो हेर्नुहोला। र मैले बेला बेलामा फोटोसपको नयाँ नयाँ पार्टहरू अपडेट गर्दै जानेछु, अपडेट भइराख्नु होला यदि तपाईँ ग्राफिक डिजाइनिङमा इन्ट्रेस्ट राख्नुहुन्छ भने। ल सुरु गरौँ है साथीहरू। मसँग चाहिँ अलरेडी इन्स्टल छ फोटोसप CS6, म त्यो खोल्न गइरहेको छु। फोटोसप CS6 को फर्स्ट इन्टरफेस चाहिँ यस्तो रहेको छ। आज म तपाईहरुलाई चाहिँ फोटोसपमा टेक्स्ट कसरी लेख्ने, टेक्स्टको फन्टहरू कसरी चेन्ज गर्ने, टेक्स्टको फन्ट साइज कसरी बढाउने, टेक्स्टमा कलरहरू चेन्ज कसरी गर्ने, टेक्स्टमा विभिन्न स्टाइलमा टेक्स्टलाई कसरी लेख्ने भन्ने कुरा देखाउन गइरहेको छु। र म विभिन्न टुलहरूको जानकारी पनि बिस्तारै बिस्तारै दिँदै गर्नेछु। हाम्रो च्यानल हेर्दै गरिराख्नुहोला। ल सुरु गरौँ है त साथीहरू। सबभन्दा पहिला हामी फाइलमा जाउँ, न्यूमा जाउँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रिसेटमा डिफल्ट फोटोसप साइज भनेर छ। यो डिफल्टमा आउने साइज हो। US paper, international paper. International paper भनेको A4 size paper है। फोटो भनेको तपाईँको एल्बम साइजको फोटोहरू हुन्छ नि, त्यो साइजको यहाँ हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले 2x3, 4x6, 5x7, 8x10 यस्तो साइज यहाँबाट हामीले चुज गर्न सकिन्छ। यहाँ कस्टममा जानुभयो भने चाहिँ तपाईँले आफूले मन लागेको, आफूलाई कस्तो चाहिएको छ त्यही साइज चाहिँ यहाँ निर्धारण गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिलेलाई चाहिँ इन्टरनेसनल पेपर A4 size मैले सेलेक्ट गरेँ है। कन्ट्रोल माइनस थिच्नुभयो भने जुम आउट हुन्छ भने कन्ट्रोल प्लस थिच्नुभयो भने जुम इन हुन्छ, जुम हुन्छ, कन्ट्रोल माइनसले चाहिँ जुम गर्छ। अब हामी यहाँ टेक्स्ट लेख्न गइरहेको छौँ भने अभियसली हामी यो टेक्स्ट यो टुलमा चाहिँ क्लिक गरौँ। त्यसपछि हाम्रो यहाँ कुनै ठाउँमा कहीँ पनि गएर क्लिक गर्न सक्छौँ। यहाँ क्लिक गरौँ। मैले यहाँ लेख्न गइरहेको छु चिपसफ्ट सोलुसन भनेर लेखेँ है। अब यहाँ तिनचोटि यसरी क्लिक गर्नुभयो भने सबै सेलेक्ट भयो। तपाईँले यसलाई यसरी जता पनि सार्न सक्नुहुन्छ यो मुभ टुलको सहायताले। अब यो टेक्स्टलाई सेलेक्ट गर्नुको लागि तपाईँले फेरि यो टेक्स्ट टुललाई क्लिक गर्नुहोस् र यहाँ ट्रिपल क्लिक गर्नुहोस्, यो सबै सेलेक्ट भयो। अब तपाईँले यसको कलर चेन्ज गर्नुको लागि यहाँ माथिबाट कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँ विभिन्न कलरहरू छ, तपाईँले मन लागेको कलर सेलेक्ट गर्न सक्नुहुन्छ। र तपाईँसँग कुनै पार्टिकुलर कलर छ भने तपाईँले त्यो कलर कोड युज गरेर तपाईँले यहाँ त्यो कलर कोड पेस्ट गरेर तपाईँले आफूले चाहिएको कलर चाहिँ ल्याउन सक्नुहुन्छ। यसरी चाहिँ हामीले कलर दिन सक्छौँ। यहाँबाट तपाईँले चाहिँ यसको फन्ट साइज घटाउन बढाउन सक्नुहुन्छ है। यहाँबाट यसरी घटाउन बढाउन सक्नुहुन्छ। तपाईँलाई म सर्टकट की पनि भन्छु यसको लागि, कन्ट्रोल सिफ्ट र क्लोजिङ एङ्गल ब्राकेट थिच्नुभयो भने यो फन्ट साइज बढ्दै जान्छ र control shift opening angle bracket थिच्नुभयो भने चाहिँ यो चाहिँ यसरी फन्ट साइज घट्दै जान्छ है। र फन्ट फ्यामिली चेन्ज गर्नुको लागि, फन्ट स्टाइल चेन्ज गर्नुको लागि तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। फन्ट चेन्ज गर्नुको लागि यसरी चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले यसलाई बोल्डमा लेख्न चाहनुहुन्छ भने यहाँबाट स्ट्रोक दिएर यसरी बोल्ड बनाउन सक्नुहुन्छ है। यो भयो। अब एक्स्ट्रा स्टाइल दिनको लागि हामी चाहिँ जाउँ, पहिला मुभ टुल सेलेक्ट गरौँ, त्यसपछि यहाँ राइट क्लिक गरौँ, ब्लेन्डिङ अप्सनमा जाउँ। म तपाईँलाई केही स्टाइलहरू बताउँछु, त्यहाँ थुप्रै स्टाइलहरू छ, तपाईँले सबैलाई चेक गर्न सक्नुहुन्छ छुट्टा छुट्टै। म तपाईँलाई केही बताउन गइरहेको छु। सबभन्दा पहिला स्ट्रोक हेरौँ, बढी युज हुने फन्ट स्टाइलहरू म तपाईँलाई देखाउँछु। यो फन्ट फ्यामिली चाहिँ म पहिला अर्को सेलेक्ट गर्छु है। यसलाई सेलेक्ट गरौँ, यस्तो खालको मैले रोजेँ है।
अब तपाईँले यहाँबाट यसरी म्यानुअल्ली पनि यसरी घटाउन बढाउन पनि सक्नुहुन्छ। राइट क्लिक गरौँ, ब्लेन्डिङ अप्सनमा जाउँ, यहाँ स्ट्रोकमा जाउँ है। अब यहाँ कलर चाहिँ ब्ल्याक छ, मैले ब्ल्याक नै दिइरहेको छु। तपाईँले जुन कलर पनि सेट गर्न सक्नुहुन्छ। यहाँबाट यसरी साइज बढाउन सक्नुहुन्छ। यो चाहिँ बढी युज हुने खालको इफेक्ट भनौँ या स्टाइल भनौँ है। यहाँबाट ओपेसिटी तपाईँले घटाउनु भयो भने त्यसको पनि घट्दै जान्छ। यहीँ ब्लेन्डिङ अप्सनभित्रै तपाईँले विभिन्न देख्न सक्नुहुन्छ। यहाँ स्टाइल देख्न सक्नुहुन्छ है। यहाँ स्टाइलबाट यहाँ यस्तो चेन्ज गर्न सक्नुहुन्छ है। र तपाईँले यहाँ गएर अरू स्टाइलहरू पनि यहाँ हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न स्टाइलहरू छ र मैले यो सेलेक्ट गरेँ। यहाँ ब्लेन्डिङ अप्सनभित्रै तपाईँले अर्को स्टाइल देख्न सक्नुहुन्छ, इम्बोस भन्ने। यहाँबाट चाहिँ तपाईँले यस्तो डिरेक्सन चेन्ज गर्न सक्नुहुन्छ, एङ्गल चेन्ज गर्न सक्नुहुन्छ, यसको डेप्थ बढाउन घटाउन सक्नुहुन्छ है। यो 3D टाइपको बनाउनुको लागि यहाँ यसरी युज गर्न सकिन्छ है। यसरी यहाँ साइज घटाउन बढाउन सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँले टेक्स्टको स्टाइलहरू दिन सक्नुहुन्छ। यो भिडियो वाच गरिदिनु भएकोमा सम्पूर्ण भ्युवर्सहरूलाई thank you भन्न चाहन्छु र जसले मलाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। भर्खरै हामीले 300 सब्सक्राइबर्स पनि पुरा गरेको छौँ। यो सबै भएको यहाँहरूको मायाले गर्दा नै हो। Thank you so much for that. र छिटै नै 1000 सब्सक्राइबर्स पनि पुरा गर्छौँ भन्ने मैले आशा लिएको छु। यहाँहरूले सपोर्ट गर्दै राख्नुभयो भने यो पनि पुरा गर्नेछौँ र तपाईँहरू समक्ष सधैँ म यस्तै यस्तै टेक्निकल भिडियोजहरू लिएर आउने नै छु। Thanks for watching. Good bye.